हार्दिक नमस्कार। संस्कार चिन्तन नामक यो श्रृङ्खलामा आज नवौं श्रृङ्खला लिएर उपस्थित भएको छु र जुन श्रृङ्खलाको शीर्षक रहेको छ शयन कक्ष कतातिर निर्धारण गर्ने र सिरान कता कुन दिशातिर सिरान गर्ने भन्ने सन्दर्भमा केही जानकारीमूलक कुराहरू यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीले वास्तविक रूपमा वास्तुशास्त्रलाई त्यति वास्ता गरिरहेका हुँदैनौँ। जब हामीले घर बनाइसक्छौँ, घरमा अशान्ति हुन्छ र कुनै पनि काम हामीले आँटेका ताकेका कामहरू पुरा हुँदैनन् र रोगहरू लागिरहन्छ, त्यसपछि मात्रै हामी वास्तुशास्त्रको ख्याल गर्ने प्रयत्न गर्छौँ। जुन हामीले जीवनमा एकचोटि मात्रै घर बनाइन्छ धेरैजसोले, त्यस कारणले गर्दा घर बनाउनुभन्दा अगाडि नै हामीले वास्तुशास्त्र अनुसार घर बनायौँ र कुन कोठामा के गर्ने भन्ने बारेमा हामीले पहिल्यै निर्धारण गरेर नक्सा बनाएर तदनुसारको हामीले योजना बनाएर घर सम्पन्न गऱ्यौँ भने हामीलाई हाम्रो सीमित क्षमतामा पनि हामीले असीमित उपलब्धि हासिल गर्न सक्छौँ। र यदि वास्तुशास्त्र बिग्रियो भने हाम्रो असीमित धन सम्पत्ति र असीमित ऐश्वर्य प्राप्त भए पनि हामी रोग व्याधि असफलताले सीमित हुनुपर्ने हुन्छ, खुम्चिँदै जानुपर्ने स्थिति रहन्छ। त्यस कारणले गर्दा यी वास्तुशास्त्रलाई ख्याल गर्न सकौँ। सुत्ने कोठा सामान्यतया दक्षिण र पश्चिम दिशाको नैऋत्य कोणलाई मानिन्छ। गृहका स्वामी भनेर दक्षिण दिशा र पश्चिम दिशाको जुन कोण हो, पूर्व पश्चिम उत्तर दक्षिण, यी चारवटा दिशा त हामीले ख्याल गरिरहेका छौँ। र जुन नैऋत्य दिशा हो, त्यो नैऋत्य दिशा भनेको पश्चिम दिशा र दक्षिण दिशाको बीच भागमा पर्छ, कुनामा पर्छ। त्यो नैऋत्य दिशा पूर्ण नैऋत्य दिशाको कोणमा त्यो बिस्तारा लगाउनु, खाट पलङहरू राख्नु उपयुक्त मानिँदैन। त्यो दक्षिण नैऋत्य दिशामा पनि दक्षिणको आधा र नैऋत्य दिशाको जुन कोण छ त्यसमा दक्षिण दिशातिरको जुन आधा भाग छ त्यो आधा भागमा उपयुक्त मानिँदैन भने पश्चिम दिशातिरको जुन नैऋत्य कोणको पश्चिमको आधा जुन भाग छ त्यो आधा भागलाई उपयुक्त मानिएको छ। र सिधा नैऋत्य कोणमा पलङहरू खाटहरू राख्नु उपयुक्त मानिँदैन। त्यसै गरी सिधा ईशान कोण र आग्नेय कोणमा पनि, आग्नेय कोण भनेको दक्षिण र पूर्वको जुन अग्नि देवता, जुन अग्नि चाहिँ देवता छन् जुन कोणका, त्यो कोणमा शयन कक्ष बनाउनु हुँदैन। र त्यसै गरी पूर्व र उत्तरको जुन कोण छ, पूर्व दिशा र उत्तर दिशाको कोण चाहिँ लाई ईशान दिशा मानिन्छ। त्यो ईशान कोणमा पनि शयन कक्ष बनाउनु राम्रो मानिँदैन। ईशान कोणमा, ईशान दिशामा शयन कक्ष बनाउनाले धनको हानि हुन सक्छ। अनि हामीले जुन कुनै पनि काम सुरु गऱ्यौँ, सुरु गरेका कामहरूले सफलता प्राप्त नगर्ने, बीचमा बाधा व्यवधानहरू आइपर्ने स्थिति रहन्छ। र त्यसै गरी घरमा कन्याहरू छन् भने त्यस्ता कन्याहरूको पनि विवाहमा विलम्बता हुने स्थिति पनि त्यही ईशान कोणको शयन कक्षले त्यस्तो प्रभाव पार्न सक्छ। भने आग्नेय कोणमा शयन कक्ष बनाउनु हुँदैन, जुन ठाउँमा सामान्यतया भान्सा बनाउनुपर्छ भनेर वास्तुशास्त्र अनुसार हाम्रा ऋषिमुनिहरूले वास्तुशास्त्रमा त्यो उल्लेख गरेका छन्। र आग्नेय कोणमा शयन कक्ष बनाइयो भने, सुत्ने कोठा बनाइयो भने त्यो श्रीमान श्रीमतीसँग का बिचमा बारम्बार झगडाहरू भइरहने र चिन्ताहरू परिरहने स्थिति यो वास्तुशास्त्रले निम्त्याउने गरेको छ। यदि ईशान कोणमा अब हाम्रो सीमित क्षेत्र छ, हाम्रो सीमित अब सानो चाहिँ क्षेत्रफलमा हामी खुम्चिएर बस्नुपर्ने स्थिति छ, एउटै घर छ, सीमित कोठाहरू छन् भने त्यस्तो अवस्थामा ईशान कोणमा यदि शयन कक्ष नबनाइकन नहुने स्थिति छ भने बुढाबुढी वृद्ध आमा बुवालाई त्यो कक्षमा उहाँहरूको लागि त्यो ईशान कोणमा शयन कक्ष बनाउन सकिन्छ। तर भर्खरै विवाह भएका नवदम्पतिहरू, युवा जवान अवस्थामा रहेका दम्पतिहरूका लागि ईशान कोणमा त्यो शयन कक्ष बनाउनु राम्रो मानिँदैन। त्यसै गरी पूजा कोठा अनि भान्सा कोठा अनि भण्डार कोठा, यी कोठाभन्दा माथिल्लो कोठामा पनि शयन कक्ष बनाउनु राम्रो मानिँदैन। हाम्रो दुई तले घर छ भने तल्लो तलामा पूजा कोठा छ, तल्लो कोठामा भान्सा कोठा छ जुन शयन कक्ष बनाइएको छ, अनि जुन शयन कक्ष बनाइयो त्योभन्दा तल्लो कोठा भण्डार कोठा छ भने पनि त्यो कोठामा, त्यस्तो माथिल्लो कोठामा शयन कक्ष बनाउनु राम्रो मानिँदैन। शयन कक्षको ढोका सकभर दक्षिणतिर रहनु राम्रो मानिँदैन। सकेसम्म दक्षिण दिशातिरबाट खुल्ने ढोका भएको जुन शयन कक्ष, त्यस्तोमा आफू जहाँ सुतिन्छ सुत्ने कोठाको दक्षिण दिशातिरबाट ढोका राखिएको राम्रो मानिँदैन। यदि एट्याच टोयलेट र बाथरुम यदि बनाउनु छ भने पनि उत्तर वा पश्चिममा बनाउनु हुँदैन एट्याच त्यो शयन कक्षको। शयन कक्षको नैऋत्य कोण खाली राख्नु राम्रो मानिन्छ। पुरै नैऋत्य कोणलाई शयन कक्षको निर्धारण गरेर त्यसलाई खाटहरू पलङहरू राखेर त्यसलाई भर्नु हुँदैन र त्यसलाई खाली राख्नुपर्छ। र दम्पति सुत्ने कोठामा जो श्रीमान श्रीमतीको शयन कक्ष छ त्यसमा परेवा अनि युद्धका तस्बिर, परेवाहरूको तस्बिर, डरलाग्दा दृश्यहरू अनि देवी देवताहरूका तस्बिरहरू पनि शयन कक्षमा राख्नु वास्तुशास्त्र अनुसार राम्रो मानिँदैन। र यदि राख्नै पर्यो भने आफ्ना इष्टदेव वा गुरुदेवको तस्बिरसम्म राख्न सकिन्छ। र अन्य तस्बिरहरू यस्ता पशुपक्षीका, विशेष गरेर परेवाको, युद्धका तस्बिरहरू अनि भयङ्कर डरलाग्दा खालका चाहिँ तस्बिरहरू, देवी देवताका तस्बिरहरू जसले गर्दा हाम्रो मानसिक रूपमा र हाम्रो स्वप्नमा पनि त्यसले दुष्प्रभाव पार्दै जान्छ। र देवी देवताको तस्बिर नराख्ने सन्दर्भमा पनि त्यहाँ केही विशेष प्रावधानहरू रहेका हुन सक्छन्। इष्टदेवको र गुरुदेवको तस्बिर राखियो भने उहाँहरूको चिन्तन गर्ने, उहाँहरूको आशीर्वाद प्राप्त गर्ने एउटा कामना र एकाग्रता त्यसले प्रदान गर्न सक्छ भन्ने सन्दर्भमा इष्टदेव वा गुरुदेवको तस्बिरसम्म राख्न सक्ने यो छोड दिएको हुनुपर्छ। यदि सुत्ने कोठामै पढ्ने र लेख्ने काम गरिन्छ भने पूर्व वा उत्तर दिशातिर फर्केर लेखपढ गर्न मिल्ने गरी मेच र टेबल राख्न सकिन्छ। त्यसरी राख्न उपयुक्त मानिन्छ। अनि घरमा उपयोगमा नआउने जति पनि इलेक्ट्रोनिक सामानहरू छन् तिनीहरू राख्नाले राहु र शनिको दुष्प्रभाव पर्दै जान्छ। र यदि उपयोग नआउने, बारम्बारमा उपयोगमा नआउने र बिग्रिएका इलेक्ट्रोनिक सामानहरू छन् भने तिनलाई सकभर घरमा नराख्ने र उपयोगमा नआउने सामान छन् र कुनै बेला उपयोगमा आउलान् भनेर सम्भावना राखेर चाहिँ त्यो सामान राखिएको छ भने पनि त्यस्तो सामानलाई भुलेर पनि यस्ता सामानहरूलाई शयन कक्षमा नराख्ने। यदि घरमा त्यस्ता सामानहरू छन् भने पनि कम्तीमा हप्तामा एकचोटि तिनलाई चलाउने र उपयोगमा ल्याउने प्रयत्न गर्नु, अफ वा अन गरेर छोड्नु राम्रो मानिन्छ र त्यसो गर्दा शनि र राहुको दुष्प्रभाव पर्ने छैन। अब हामीले सुत्न त सुत्छौँ, कता चाहिँ सिरान गरेर सुत्ने, उत्तर दिशातिर सिरान गर्नु हुँदैन भनेर हाम्रो परम्परा रहिआएको छ। त्यसदेखि अतिरिक्त हामी अरू तिनैवटा दिशातिर सुत्न हुँदो रहेछ भन्ने बारेमा हामीले एउटा स्पष्ट धारणा बनाएर आफूलाई जता मन लाग्यो, जता अनुकूल भयो त्यतैतिर हामी यो सिरान गर्ने परम्परा रहिआएको छ हाम्रो व्यवहारमा। तर वास्तविक रूपमा यसको शास्त्रीय मान्यता के छ त भन्ने बारेमा व्यास स्मृतिको दोस्रो अध्यायको 88औं श्लोकमा बताइएको छ। नोत्तरा विमुख सोप्यात पश्चिमा विमुखो न च उत्तरे पश्चिमे चैव न स्वपेद्धि कदाचन। स्वप्नाद आयु क्षयं याति ब्रह्मः पुरुषो भवेत् न कुर्वीत ततः स्वप्नं षष्ठं च पूर्वदक्षिणम्। अर्थात् यी चाहिँ उत्तराभिमुख भएर वा पश्चिमाभिमुख भएर पश्चिम चाहिँ सिरान गरेर र उत्तर चाहिँ मुख गरेर उत्तर सिरान गरेर सुत्नु चाहिँ हुँदैन। र यदि सुतियो भने त्यसले के गर्छ भने आयुको क्षयम याति भनेको छ, अर्थात् आयु कम बनाउँछ। त्यस कारणले गर्दा यो पश्चिम र उत्तर दिशातिर फर्केर सुत्नु हुँदैन भन्ने बारेमा यो आएको छ। त्यस्तै पद्मपुराणको सृष्टिखण्डको 51औं अध्यायमा पनि यो कुरा उल्लेख गरिएको छ। त्यसै गरी विष्णु पुराणकोमा पनि यो उल्लेख गरिएको छ। प्राच्यम दिशि शिरस्हस्तं याम्यायाम अथवा नृप सदैव शपथ पुंसो विपरीतम तुरोगदम। अब प्राच्यम भनेको पूर्व दिशा के छ शिर गर्नु र याम्याम भनेको चाहिँ दक्षिण दिशातिर शिर गर्नु, चाहिँ षष्ठम भनेको चाहिँ यो प्रशंसित अर्थात् त्यो उपयुक्त मानिन्छ। र यसरी सधैँ सुत्नुपर्छ। विपरीतम तु रोगदम भनेको यदि यी दुईटा दिशादेखि अतिरिक्त पश्चिम वा उत्तर दिशा चाहिँ शिर गरेर सुतियो भने त्यसले विभिन्न खालका रोगहरू निम्त्याउँछ भन्ने बारेमा विष्णु पुराणको यो सन्दर्भ आएको छ। त्यस्तै विश्वकर्म प्रकाश मयुखमा यो कुरा उल्लेख गरिएको छ। प्राक्षिर शयने विद्या धनमायुश्च दक्षिणे पश्चिमे प्रबला चिन्ता हानि मृत्यु रथोत्तरे। प्राक्षिर शयने विद्या भनेको पूर्व दिशातिर सिरानी गर्नाले विद्याको पढाइमा, बौद्धिक क्रियाकलापमा त्यसले राम्रो बनाउँछ पूर्व दिशातिर सिरान गर्दा। त्यसै गरी दक्षिण दिशातिर धनमायुष दक्षिणी भनेको दक्षिण दिशातिर सिरानी गरेर सुत्नाले धन ऐश्वर्य प्राप्ति हुने र आयुको वृद्धि हुँदै जाने यो दृष्टिकोण प्रस्तुत गरिएको छ। पश्चिमी प्रबला चिन्ता, यदि पश्चिम दिशातिर सिरानी गरेर सुतियो भने त्यसरी सुत्नाले अत्यन्त चिन्तित बनाउँछ, तनावग्रस्त बनाइरहन्छ सधैँ। त्यस हुनाले पश्चिम दिशातिर शिर गरेर सुत्नु चाहिँ राम्रो मानिँदैन। त्यही पश्चिम दिशातिर सुत्नुपर्ने अवस्थामा त्यही सिरानीलाई पूर्वतिर फर्काएपछि पुगिहाल्छ। अनि हामी जुन उत्तर दिशातिर फर्केर सुत्छौँ यो त हामी व्यवहारमा पनि गरिरहेका छैनौँ। स्वप्नमा पनि त्यो उत्तर दिशातिर फर्केर सुतेको सपना पनि अशुभ मानिन्छ भन्ने भनाइरहेको छ। त्यस कारणले गर्दा पश्चिम दिशातिर चाहिँ सिरानी गरेर सुत्दा धेरै तनाव, धेरै चिन्ता उत्पन्न भइरहन्छ। भने उत्तर दिशातिर हानि मृत्यु रथोत्तरे, अब उत्तर दिशातिर सिरानी गरेर सुत्नाले मृत्यु समान चाहिँ कष्ट हुन्छ र आयुको पनि क्षीण हुँदै जान्छ, आयु पनि कम हुँदै जान्छ उत्तर दिशातिर सिरान गरेर सुत्नाले। त्यसै गरी विश्वकर्म प्रकाश आचार मयूख नामक यो ग्रन्थमा उल्लेख भएको अर्को सन्दर्भ पनि छ। अब यो त सामान्यतया यो चारवटा दिशाको सन्दर्भमा आयो। अब हामी कहाँ जाँदा अर्थात् कुन घरमा कस्तो गर्दा चाहिँ कुन कुन दिशातिर चाहिँ सुत्न चाहिँ उपयुक्त मानिन्छ भन्ने बारेमा यो अर्को सन्दर्भ पनि आएको छ। स्वगेहे प्राक्शिराः सोप्यात् स्वसुरे दक्षिणाशिराः प्रत्यक्षिरा प्रवासेतु नोदक सोप्यात् कदाचन। अर्थात् स्वगृहे भनेको यदि आफ्नो स्वगृहे, अब आफ्नो घरमा यदि सुत्ने क्रममा आफ्नो घरमा सधैँ चाहिँ हामीले सुत्दाखेरि प्राक्शिरा भनेको चाहिँ पूर्व दिशातिर सिरान गरेर सुत्नु राम्रो मानिन्छ। ससुरे दक्षिणा शिरा, अब ससुराली गइयो भने दक्षिण दिशातिर फर्केर सुत्नु राम्रो मानिन्छ। त्यस्तै प्रत्यक्ष शिरा प्रवास हेतु भनेको चाहिँ प्रवासे भनेको अब हामी कहीँ गइयो, ससुराली बाहेक अरूको कसैको घरमा गइयो, कहीँ यात्रा गर्दा बास बस्न थालियो, कसैको घरमा बास बसियो, होटेलमा लजमा हामी बास बस्छौँ, अनि परदेशमा छौँ हामी, विदेशमा छौँ कतै भने त्यो विदेशमा रहेका अवस्थामा पश्चिम दिशातिर सिरान गरेर सुत्नु राम्रो मानिन्छ। तर नोत्तरा नोदक सोप्यात कदाचन, उत्तर दिशातिर फर्केर कहिले पनि सुत्नु हुँदैन भन्ने यो हाम्रो शास्त्रीय मान्यता रहेको छ। र हामीले अब उत्तर दिशातिर जीवनकालमा चाहिँ शिर गर्दैनौँ, तर मृत्यु पश्चात उत्तर दिशातिर शिर गरेर शव दहन गर्ने परम्परा रहेको छ। र कतिपयले यसमा विद्वानहरूले विवाद पनि सिर्जना गरिरहेका देखिन्छ। अब दक्षिण दिशातिर फर्काउने कि उत्तर दिशातिर फर्काउने भन्ने बारेमा, र यसमा विभिन्न खालका वेदका शाखाहरूको केही छुट आएको छ दक्षिणतिर फर्काउने। तर सामान्यतया हामी शुक्ल यजुर्वेद माध्यमिक शाखाका अनुयायीहरू जो हामी हिमालय पर्वतमा रहन्छौँ, हिमालय पर्वतको हामी खण्डमा रहेका कारणले गर्दा हामीले उत्तर दिशातिर चाहिँ मृत्यु पश्चात शिर गर्नु पर्छ भन्ने चाहिँ यो शास्त्रीय मान्यता रहेको छ। यद्यपि व्यवहारमा हाम्रा गुरु पुरोहितहरूले यसमा विभिन्न खालका मत मतान्तरहरू प्रस्तुत गर्नुहुन्छ र हामीले जीवनकालमा स्वप्नमा पनि उत्तर दिशातिर शिर गर्नु हुँदो रहेनछ भनेर हामीले यो व्यवहारमा उतारिरहेका छौँ। र पश्चिम दिशातिर धेरैले शिर गरेर सुतिरहनु भएको होला अहिले पनि। यदि आफ्नै घरमा छौँ भने पूर्व दिशातिर त्यही सिरानलाई पश्चिम दिशातिर फर्किरहेको सिरानलाई पूर्व दिशातिर फर्केर सुत्न चाहिँ राम्रो मानिन्छ आफ्नै घरमा यदि सुत्दाखेरि। अब अन्यत्र यदि विदेशमा तपाईँ हुनुहुन्छ, अर्काको चाहिँ घरमा गएर बास बस्नु छ भने त्यस्तो अवस्थामा पश्चिम दिशा पनि राम्रो मानिन्छ। यो सामान्य जानकारी मात्रै हो। म आफूले पढ्दै गर्दा प्राप्त भएका ज्ञानलाई संक्षिप्त रूपमा यहाँ जानकारी दिने प्रयत्न मात्रै गरेको हुँ। म वास्तविक पनि होइन, म एउटा सामान्य पाठक भएको कारणले गर्दा केही साथीहरूले सोधेका जिज्ञासालाई खोल्दोलीलाई मेटाउने सन्दर्भमा खोज्दै जाँदा भेटिएका सामग्रीलाई आधार मानेर यहाँ प्रस्तुत गरेको हुँ। र यहाँहरूले पनि यी हाम्रा पूर्वीय मान्यता र परम्पराहरूलाई, संस्कारहरूलाई खोज्दै जानुहोला। खोज्दै गएपछि अवश्य भेटिन्छ। कहीँनिर शङ्का रह्यो, संशय रह्यो भने आफ्ना गुरुहरूसँग, गुरु पुरोहितहरूसँग यी जिज्ञासाहरू पनि राख्दै जान सकिन्छ। बाधै बाधै जायते तत्त्वबोध, हामीले जति खोज्दै जान सक्यौँ, यो के होला, यो किन होइन होला भनेर हामीले विचार गर्दै जान सक्यौँ भने हामीले श्राद्धमा बिरालो बाँध्ने चलन भनेर, रूढिवादी भनेर हाम्रा संस्कारहरूलाई पन्छाउँदै जानुपर्ने अवस्था आउने छैन भन्ने कामनाका साथ आजको यो नवौँ श्रृङ्खलाबाट पुनः भेट्ने बाचा गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।